अनि उत्तरी भागको राजाले जब यहुदालाई चुनौती दियो, समस्याहरू लिएर आयो, तब आशा राजाले के गरे त? परमेश्वरमा भर पर्नु पर्नेमा, उहाँको सहायता खोज्नु पर्नेमा उनले आरामीहरूको राजासँग सहायता मागे। आरामी राजाहरूसँग उनले सहायता मागेर उत्तरी राज्य इजरायलीहरूसँग लडाइँमा अघि बढ्न खोजे। अनि यो कुरा चाहिँ परमेश्वरलाई मन परेन, यो ठिक थिएन। किनभने परमेश्वरमा भर पर्नु पर्नेमा उनी चाहिँ अब अरू कुराहरूमा अथवा अरू शक्तिमा, अरू मानिसहरूमा भर पर्दै थिए। आरामीहरूलाई पनि उनले जित्न सक्थे, उनीहरूमाथि पनि विजय प्राप्त गर्न सक्थे, तर उल्टै अब उनीहरू उम्के। परमेश्वरमा भर पर्नु पर्नेमा आरामीहरू कहाँ उनी भर परे। त यो राजा आशाको एउटा ठुलो गल्ती त्रुटि थियो। त्यही कुरा परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। 8 पद पनि हेर्नुहोस्, के कुशीहरू र लुबीहरू अति धेरै रथहरू र घोडचडीहरू भएको विशाल सेना थिएनन् र? त विगतमा पनि यस्ता शत्रुहरूमाथि उहाँले विजय दिनुभएको थियो, तर तपाईँले परमप्रभुमाथि भर पर्नुभएको हुनाले उहाँले तिनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। पहिला पहिला पनि यस्ता आक्रमणहरू आएका थिए, समस्याहरू थियो, तर तपाईँ परमेश्वरमाथि भर पर्नुभयो, तपाईँले विजय प्राप्त गर्नुभयो। तर यसपटक चाहिँ किन परमेश्वरमा भर पर्नु पर्नेमा आरामी राजा कहाँ भर पर्नुभयो? त्यो कुरा परमेश्वरले भन्दै हुनुहुन्छ राजा आशालाई। त धेरै पटक तपाईँ र मेरो पनि समस्या त्यो हुन सक्छ। विगतमा चुनौतीहरू आए, समस्याहरू आए र हामी परमेश्वरमाथि भर पऱ्यौँ र हामीले विजय प्राप्त गऱ्यौँ। तर आज वर्तमानमा समस्याहरू आउँदा चाहिँ हामी उहाँमा भर पर्दैनौँ, त समस्या आउन सक्छ भन्ने कुरा यहाँ देखाइएको छ। किनभने हामी जसरी यस जीवनमा संसारमा जिरहन्छौँ, हामी प्रत्येकलाई समस्याहरू आउँदछन्, चुनौतीहरू हुँदछन्, कठिनाइहरू हुँदछन्। त बारम्बार हामीले सम्झना गर्नु बुद्धिमानी हुँदछ कि समस्याहरू आउँदा भर पर्ने ठाउँ परमेश्वर हुनुहुन्छ है। उहाँमा भर पर्नुपर्छ, उहाँलाई पुकार्नुपर्छ, उहाँको सहायता खोजिनु पर्दछ। विजय त्यहाँ छ है। अनि यो थाहा थियो राजा आशालाई, किनभने विगतमा पनि यस्तै लडाइँ पर्दा, आक्रमणहरू आउँदा परमेश्वरमा उनले भरोसा गरेका थिए अनि परमेश्वरले विजय दिनुभएको थियो। तर यसपटक चाहिँ उनले प्रभुमा भर परेनन्, त त्यो हुने सम्भावना त्यहाँ हुन्छ। त्यसैले सम्झना हामीले गरिरहनुपर्छ, याद गर्नुपर्छ, नबिर्सौँ कि सधैँ भरोसा परमेश्वरमाथि हुनुपर्दछ।